चाहिँ अब मेरो यसरी छोराछोरी सन्तान भएपछि म आउँछु भनेको थियो होइन, पछाडि उहाँहरू आउनु भएको छ, मेरो यस्तो पुग्यो, यस्तो पुग्यो गुरु, त्यही भएर हामी यहाँ आएका छौँ भनेर चाहिँ अब छोराछोरी लिएर पछाडि आएका छन्।
ए आउनु भएको छ। देख्न सकिन्छ यहाँ हामीले यो ढुङ्गाबाट बनेको हो, यति लामो छ। ए उहाँले भनेअनुसार यो जति माथि हामीले देखेका छौँ नि यो भिडियोमा, त्यति नै यो तल पनि छ है।
तल पनि छ।
यहाँले देख्न सक्नु अचम्मको कुरा यहाँले गर्नुभयो, 7औँ शताब्दीतिरको कुरा।
अनि जुन यो हजुर जुन भिमेश्वरको शिला चाहिँ एक शिला तीन अवतारका रूपमा पूजा हुन्छ यो त्यस्तो छ।
हजुर।
अनि देशमा अनिष्टको सङ्केत हो फेरि यहाँ केही हुनु छ भने देशमा केही हुनु छ भने चाहिँ पसिना आउने।
ओहो, के सङ्केत देखाउँछ यहाँ?
हेर्नुहोस् जुन भिमेश्वरको शिला छन् त्यो शिलाबाट चाहिँ देशमा अनिष्ट हुनु छ भने चाहिँ अब भूकम्प जानुभन्दा पहिला पनि पसिना आएको थियो।
हजुर, यो शिला, त्यस्तो शिला यो मन्दिरको भित्र छ कि बाहिर?
यो भित्र छ हेर्नुहोस्, भित्र सानो शिला छन्, त्यो शिलाबाट चाहिँ पसिना छोड्छ हेर्नुहोस्।
भित्र छ। त्यसले पसिना छोड्छ। कुनै त्यस्तो घटना छ यहाँ अनिष्ट हुँदा, देशमा केही घटना हुँदाखेरि पसिना छोडेर तपाईँलाई ओहो यस्तो भएको थियो भन्ने त्यस्तो घटना कुनै भएको छ?
छ।
कुन त्यो घटनाहरू भन्नुहोस् न।
जुन अब राजदरबार हत्याकाण्ड भयो त्यतिखेर पनि पसिना आएको थियो यहाँ 6 महिना अगाडि पसिना आएको, पसिना आयो।
त्यति बेला हजुर पसिना आएको, 6 महिना पहिले यहाँ पसिना आएको थियो।
जुन अब फेरि यो देशमा यस्तो भूकम्प आयो नि हजुर, भूकम्प आउँदाभन्दा पहिला पनि पसिना आएको थियो।
हजुर हजुर। ओहो,
त्यहाँभन्दा पहिला पनि यस्ता घटना धेरै भएको छन्, धेरैचोटि पसिना आएको छ। पसिना आइसकेपछि चाहिँ केही न केही भएकै छ देशमा अनिष्ट।
जब ढुङ्गामा पसिना देखा पर्छ देशमा केही घटना घट्छ।
हजुर, देशमा केही घटना घटेकै हुन्छ।
Digital online TV, digital दुनियाँको सहयात्री।
नमस्कार, म तुलसिंह रणपछाई। यति बेला म दोलखामा छु। दोलखाको भिमेस्वोर मन्दिर जो निकै चर्चित छ यो मन्दिर, र यहाँ धेरै भक्तालुजनहरू टाढा टाढाबाट आउने गर्नुहुन्छ र एकजना मन्दिरको ठिकै बाहिर बस्नु भएको छ, तपाईँलाई पुजारी भन्न मिल्छ होइन, पुजारी हुनुहुन्छ। उहाँसँग मैले यो मन्दिरको विषयमा केही कुराहरू बुझ्नेछु। अहिले नेपालमा भिजिट वर्ष अर्थात् भ्रमण वर्ष 2020 भनेको छ, 2020लाई नेपालमा धेरैभन्दा धेरै विदेशी पर्यटकहरूलाई भित्राउने 20 लाख होइन, 20 लाख जति भित्राउने भन्ने पनि छ। तर नेपालका यस्ता ऐतिहासिक चिजहरू जहाँ छन् त्यसको राम्रो प्रचार हुन सकेको छैन, जसले गर्दा विदेशीहरू हाम्रो यो यस्तो राम्रो राम्रो मन्दिरहरूमा ठाउँहरूमा आउन सक्नु भएको छैन होइन। र तपाईँको नामसहित यो मन्दिरको महत्त्वको बारेमा होइन, यसको विषयमा हामीलाई जानकारी गराउनुहोस् न। तपाईँको नाम भन्नुहोला सुरुमा।
नमस्कार, मेरो नाम चाहिँ माधव घिमिरे, चाहिँ यही मन्दिरमा यहाँ पूजाआजा गर्ने यहीँ बस्ने हो।
हजुर।
अनि त्यसपछि यो विशेष मन्दिरको महत्त्व भनेको चाहिँ अब विशेष गरेर भक्तजनहरू विशेष गरेर चाहिँ काठमाडौँदेखि नै आउने हो यहाँ। विशेष गरेर चाहिँ यहाँ अब यहाँ भिमेश्वरले चाहिँ जुन अब व्यापार बिजनेसमा एकदम राम्रो हुने होइन, यहाँबाट धुप छारा लगाएपछि एकदम राम्रो हुने। अनि बलि पूजाहरू विशेष गरेर चढाउने गर्छन् यहाँ भक्तजनहरूले।
बलि पूजा जुनसुकै समयमा पनि हुने गर्छ कि जहिले पनि हुन्छ?
जहिले पनि हुन्छ यो, जुन दिन पनि हुन्छ। हजुर, जुन दिन पनि हुन्छ बलि पूजा विशेष गरेर बढी आउँछ। यहाँ चाहिँ अब कुन सन्तान प्राप्ति, व्यापार बिजनेसमा राम्रो, अनि आफ्नो सबै विदेश गएर सबै मेरो राम्रो होस् भनेर चाहिँ यसरी भाकल गरेका हुन्छन्। त्यसो हुनाले चाहिँ अब यहाँ बलि पूजा ल्याउने गर्छन्। अनि सबैलाई पुगेको पनि छ यहाँ भाकल गरिसकेपछि सबै भक्तजनहरूलाई पुगिराखेको छ।
हजुर। ए जस मागेको कुरा पुग्ने विश्वास राख्नुहुन्छ त?
मागेको कुरा एकदम विश्वास छ हजुर, मलाई विश्वास छ एकदम।
कतिको विश्वास राख्नुहुन्छ तपाईँ यो कुरामा? विश्वास छ?
हजुर
त्यस्ता अब तपाईँ त यहाँ आउनुहुन्छ, मन्दिर बाहिर आइसकेपछि तपाईँको आशीर्वाद लिएर जानुहुन्छ होइन, फेरि त्यस्तो सफल भएका यहाँ आउनुभएकाहरूले तपाईँलाई ओहो मलाई त्यस्तो पुग्यो भनेका केही त्यस्ता घटनाहरू छन् है?
हजुर, छन्, धेरै छन् हेर्नु, धेरै छन्।
बताउनुहोस् न त्यस्ता घटनाहरू।
अब कसैले चाहिँ अब मेरो यसरी छोराछोरी सन्तान भएपछि म आउँछु भनेको थियो होइन, पछाडि उहाँहरू आउनु भएको छ, मेरो यस्तो पुग्यो, यस्तो पुग्यो गुरु, त्यही भएर हामी यहाँ आएका छौँ भनेर चाहिँ अब छोराछोरी लिएर पछाडि आएका छन्।
ए आउनु भएको छ।
अनि सबैको पुगिरहेको छ हेर्नुहोस्, अहिलेसम्म पुगिरहेको छ।
सबैको पुगिराखेको छ है।
अनि
तपाईँले अब स्वदेश विदेश यहाँ तपाईँले भन्नुभयो काठमाडौँबाट पनि धेरै आउने गर्नुहुन्छ होइन,
धेरै भक्तजन विशेष गरी काठमाडौँबाटै आउने हो बढी भनेको।
यो भिडियो हेरिसकेपछि काठमाडौँबाट मात्रै होइन नेपालका आन्तरिक पर्यटकहरू पनि यो मन्दिर आउनुपर्छ अनि विदेशीहरू पनि आएर एकचोटि यहाँ हेर्नुपर्छ भन्ने यहाँलाई लाग्छ भने जस्तो अब अरूलाई चाहिँ के भन्नुहुन्छ यहाँ यो कारणले गर्दा तपाईँहरू आउनुपर्ने ठाउँ भनेर भन्नुहोस् न।
हजुर हुन्छ, अरू पनि आउनुपर्ने ठाउँ हुन चाहिँ अब खास गरी हो। अब त्यो चाहिँ अलिकति बाटोको उसले पनि अलिकति अहिले चाहिँ बाटोको अलि कच्ची बाटोको कारणले गर्दा पनि अलिक घटेको छ अहिले पहिलाभन्दा अलि।
हजुर, अहिले यातायात अलिअलि गाह्रो भयो आउनुको लागि
हजुर, गाह्रो भएको छ, त्यही भएर पनि अलिक घटेको हो। अरू भक्तजनहरू पनि आउँदा धेरै राम्रो हुन्छ। यहाँ भिमेश्वरको सबैजना आएर चाहिँ दर्शन गर्दा धेरै राम्रो हुन्छ, सब मागेको कुरो सबै कुरो पुग्छ।
है। कति वर्ष पुरानो मन्दिर हो यो, तपाईँलाई केही थाहा छ यसको विषयमा?
यो चाहिँ अब त्यो खासै उ छैन, अब 7औँ शताब्दीमा चाहिँ पत्ता लागेको भन्ने चाहिँ छ हेर्नुहोस्, 7औँ शताब्दीमा।
7औँ शताब्दीतिर है। तपाईँ यहाँ बस।
जुन यो भिमेश्वरको एउटा यो स्तम्भ यो हेर्नुहोस्, यो एउटै ढुङ्गा हो यो, एउटै ढुङ्गा यो चाहिँ अब एउटै ढुङ्गा हो यो, जति माथि त्यति नै तल छ यो ढुङ्गा।
हजुर हजुर, यो ढुङ्गाबाट बनेको हो? एउटै ढुङ्गा? ओहो हजुर।
यसको डबल है, भनेपछि जति माथि छ त्यति नै यो तल छ, देख्न सकिन्छ।
हजुर, यसको डबल चाहिँ तल पनि छ। हजुर
यहाँ हामीले यो ढुङ्गाबाट बनेको हो, यति लामो छ।
हजुर,
उहाँले भनेअनुसार यो जति माथि हामीले देखेका छौँ नि यो भिडियोमा, त्यति नै यो तल पनि छ है।
तल पनि छ।
यहाँले देख्न सक्नु अचम्मको कुरा यहाँले गर्नुभयो, 7औं शताब्दीतिरको कुरा।
अनि जुन यो हजुर जुन भिमेश्वरको शिला चाहिँ एक शिला 3 अवतारका रूपमा पूजा हुन्छ यो।
हजुर
जुन बिहान 4 बजी ढोका खुल्छ, त्यसपछि 9 बजीसम्म चाहिँ भीमसेनको रूपमा पूजा हुन्छ।
हजुर हजुर।
9 बजीबाट 11 बजीसम्म चाहिँ भिमेश्वर महादेवको रूपमा पूजा हुन्छ। अनि फेरि 2 बजीभन्दा पछाडि चाहिँ विष्णु भगवान नारायणको, चतुर्बाहु नारायणको रूपमा चाहिँ पूजा हुने गरिन्छ। हेर्नुहोस्, टाइम छुट्टा छुट्टा छ त्यसको।
ओहो, त्यो टाइम पनि छुट्टिएको छ। अहिलेको समय यो बिहानको समय।
अहिले चाहिँ भिमेश्वर महादेवको रुद्री पूजा भएको बेला हो अहिले चाहिँ, अहिले 11 बजीसम्म।
हजुर हजुर
अनि त्यसपछि 11 बजीबाट 2 बजीसम्म चाहिँ फेरि भीमसेनकै रूपमा पूजा हुन्छ। जुन बलि पूजा चाहिँ भीमसेनको रूपमा बलि पूजा चढ्छ भने भिमेश्वर महादेव र नारायणको रूपमा चाहिँ बलि पूजा चढ्दैन फेरि यहाँ 2 बजीभन्दा पछाडि चढ्दैन, त्यस्तो छ।
हजुर। चढ्दैन।
अनि देशमा अनिष्टको सङ्केत हो फेरि यहाँ केही हुनु छ भने, देशमा केही हुनु छ भने चाहिँ पसिना आउने।
ओहो, के सङ्केत देखाउँछ यहाँ?
हेर्नुहोस्, जुन भिमेश्वरको शिला छन् त्यो शिलाबाट चाहिँ देशमा अनिष्ट हुनु छ भने चाहिँ अब भूकम्प जानुभन्दा पहिला पनि पसिना आएको थियो।
हजुर, यो शिला, त्यस्तो शिला यो मन्दिरको भित्र छ कि बाहिर?
यो भित्र छ हेर्नुहोस्, भित्र सानो शिला छन्, त्यो शिलाबाट चाहिँ पसिना छोड्छ हेर्नुहोस्।
भित्र छ। त्यसले पसिना छोड्छ। कुनै त्यस्तो घटना छ यहाँ अनिष्ट हुँदा, देशमा केही घटना हुँदाखेरि पसिना छोडेर तपाईँलाई ओहो यस्तो भएको थियो भन्ने त्यस्तो घटना कुनै भएको छ?
छ।
कुन त्यो घटनाहरू भन्नुहोस् न।
जुन अब राजदरबार हत्याकाण्ड भयो त्यतिखेर पनि पसिना आएको थियो यहाँ 6 महिना अगाडि पसिना आएको, पसिना आयो।
त्यति बेला हजुर पसिना आएको, 6 महिना पहिले यहाँ पसिना आएको थियो।
जुन अब फेरि यो देशमा यस्तो भूकम्प आयो नि हजुर, भूकम्प आउँदाभन्दा पहिला पनि पसिना आएको थियो।
हजुर हजुर। ओहो,
त्यहाँभन्दा पहिला पनि यस्ता घटना धेरै भएको छन्, धेरैचोटि पसिना आएको छ। पसिना आइसकेपछि चाहिँ केही न केही भएकै छ देशमा अनिष्ट।
जब ढुङ्गामा पसिना देखा पर्छ देशमा केही घटना घट्छ।
हजुर, देशमा केही घटना घटेकै हुन्छ, यो सत्य छ हेर्नुहोस्।
ओहो, एउटा अचम्मको कुरा है, यसमा त्यति सत्यता छ।
हजुर, सत्यता छ एकदम।
अरू बाँकी मैले यहाँलाई सोधेर यहाँले बताए भन्दा अरू केही बेसी कुराहरू छन् यो मन्दिरको बारेमा, केही अझै भन्नु मन छ भने भन्नुहोस् न।
हजुर,
अरू केही कुराहरू, केही छुटेका कुरा छन् भने।
अरू त खासै केही छैन, अब भन्ने कुरो मैले यति नै हो जाने बुझेको होइन।
हजुर हजुर हजुर, यहाँले जान्नुभएको। तपाईँ कति वर्ष जति भन्नुभयो यहाँ बस्न लागेको?
हजुर, म बसेको 10 वर्ष भयो, 10 वर्ष।
10 वर्ष है।
हजुर हजुर,
एउटा कुरा सोधौँ यहाँलाई, कस्ता कस्ता मान्छेहरू यहाँ दर्शन गर्न आउन पाउँदैनन्?
यहाँ
जस्तो कुनै कुनै टाइममा आउन मिल्दैन मन्दिर भन्ने चलन छ नि त।
आउन त मिल्छ, अब यस्तो जुन जुठो सुतकहरूमा यस्तोमा चाहिँ पस्न मिल्दैन।
हजुर हजुर
अघि पछि अब जस्तो जो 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 मानिस आएर पस्न पनि मिल्छ हेर्नुहोस्, त्यस्तो नमिल्ने कुरा हुँदैन।
है, सबैलाई ओपन छ, खुल्ला छ।
सबैलाई खुला छ, विदेशीहरू पनि आएर पस्न मिल्छ फेरि यहाँ।
विदेशीहरू पनि आएर है आउँछन् यहाँ विदेशीहरू कहिलेकाहीँ?
पस्न मिल्छ हजुर। कहिलेकाहीँ अलिअलि आउँछन् हेर्नुहोस्, आउँछ आउँछ।
कहिलेकाहीँ अलिअलि आउँछन् है। दिनमा कति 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 जतिले यहाँ आउनुहुन्छ होला, कति हजार जति दिनमा?
दिनमा 200-300 त रेगुलर हुन्छ यहाँ होइन।
रेगुलर 200-300 है,
हजुर, शनिबार चाहिँ त्यही 2000-2500 त्यस्तैले दर्शन गर्छन् शनिबार अनि बिदाको दिनमा।
अलि बढी त्यस्तो चाहिँ गर्नुहुन्छ है।
हजुर, घर मेरो चरीकोट।
तपाईँको घर चाहिँ कहाँ हो? चरीकोट है।
हजुर,
चरीकोट भनेको सदरमुकाम?
सदरमुकाम।
सदरमुकाम यहाँदेखि कति टाढा छ?
हजुर, यहाँबाट 4 किलोमिटर।
ए 4 किलोमिटर।
हजुर हजुर, यतै।
तपाईँ यति नै बस्नुहुन्छ है? 10 वर्ष भयो यतै बस्नु लाग्यो।
हजुर, यतै।
ल, एकदम खुसी लाग्यो यहाँले कुरा गर्नुभयो हामीसँग। अनि यो मन्दिरको बारेमा यो भिडियो हेरिसकेपछि अब स्वदेशमा अरू अरू जिल्लाहरू पनि होइन, ओहो यस्तो राम्रो मन्दिर रहेछ दोलखामा, हामी जानुपर्छ भन्ने यहाँले भनिदिइसकेपछि, यो कुरा थाहा पाइसकेपछि पक्का पनि आउनुहुनेछ होइन, आउनुहुनेछ, एकचोटि दर्शन गर्नुहुनेछ।
हजुर आउनुहुनेछ। हजुर,
हामीले यो भिडियो मिडियामा प्रसारण गर्नेछौँ होइन,
एकचोटि चाहिँ कोही आउनु छुट्यो भएको छ भने सबै यो देशभरिका सबै भक्तजनहरूले चाहिँ यहाँ आएर दर्शन गर्नुभयो भने चाहिँ धेरै राम्रो हुनेछ।
धेरै राम्रो हुनेछ,
उहाँहरूको मनोकामना सबै अवश्य सिद्ध हुन्छ यस मन्दिरमा आएर।
सिद्ध हुन्छ।
हजुर,
हस्, तपाईँलाई यो समय दिनुभयो, धेरै धेरै धन्यवाद छ है।
हस् हस् त नमस्कार।
हस्।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पोखा विश्वे वेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पति धातु। इच्छा पुरा होस्, सबै कार्यमा सिद्धि होस्, रोग नलागोस् र भीमसेन महाराजले सधैँभरि रक्षा गर्नु। हजुरको के राशि होला? वृश्चिक राशिका दिनका बारका गतेका सबै ग्रह दशाहरूमध्ये सबै शान्ति हुन् ल, राम्रो छ हजुरको सबै वृश्चिक राशिको।
छोरा टिका लगाइदिनु पऱ्यो कि अझै
अलिकति अडैया शनि छ हजुरको, अरू सबै राम्रो छ। अडैया शनि पनि अब सकिन लागेछ, आँटेको कार्यहरू सबै सिद्धि हुने सबै राम्रो छ। सहयोग गर्ने भावना हजुरको एकदम राम्रो छ।
हामीले दसैँ लगाए जस्तो
पञ्चपाण्डव भीमेश्वर महाराजले सधैँभरि रक्षा गर्ने इच्छा पुरा होस्, कार्य सिद्धि होस्, रोग नलागोस्। दोलखा भिमेश्वर महाराजले सधैँभरि परिवारमा सुख र शान्ति समृद्धि रहोस्।
टिका लाउने बेला कपाल
हरिओम इच्छा पुरा होस्। हरिओम येन बद्धो बलिराज दान इन्द्रो महाबल तेन प्रतिबन्धामि रक्षेमा चलमाचल ग्रहणां ग्रभूतानां सर्वग्रह
म त उसो भएन म हजुर
भीमेश्वर महाराजले इच्छा पुरा होस्,
भ्यालेन्टाइनमा ठुलो गिफ्ट आयो।
हरिओम
ठुलो गिफ्ट चाहियो चाहियो भन्नु मनमा नै।
ठुलो गिफ्ट आयो कि कम खर्च नै खर्च गर्न पाऊ भने।
इच्छा पुरा होस्, परिपूर्ण मस्तु। हरिओम ग्रहणां
ए आज बाबुको बर्थडे हो।
ए
हो र?
तिथि अनुसारको हो नि त।
छोरोको
काइता भएछ त यार।
पार्टी दिए भइहाल्यो।
जन्मेको तिथि हो आज, पूर्णिमाको दिन जन्मिया हो।
ए ल परमात्मा हरि
ए त्यस्तो
काठमाडौँतिर त तिथि अनुसार बर्थडे मनाउँछ।
कहाँ?
काठमाडौँतिर
त्यसो भए त महिनाकै पर्ने, महिनाकै बर्थडे भयो।
कस्तो कुरा गर्छ। वर्षको जसरी बाबु स्वस्थानी उद्यापनमा भयो, अघिल्लो वर्षको उद्यापनमा कहाँ महिना वार्षिक तिथि
ए माघ शुक्ल पूर्णिमा भन्छ के भन्छ नि, त्यतिखेर पर्ने हो कि त्यो वर्षमा एकचोटि नै आउँछ।
अरिष्ट ग्रह दशा। अब यस्तो
त्यो एकचोटि मात्र आउँछ
माघकै भन्छ पनि
तिथि भनेपछि अब जन्मोत्सव गर्न होइन, अनि त्यसपछि अब यताउति रुद्रीहरू के
स्वस्थानी पूर्णिमाको दिन हो कि
त्यही त माघमै त होला।
गर्नु छ भने चाहिँ अब यसमा
माघ शुक्ल पूर्णिमा।
कति गते?
तिथिमा गरिन्छ। अब बर्थडे चाहिँ गतिमै मनाइन्छ।
बर्थडे चाहिँ, तर मन्दिरहरू गइन्छ है।
हजुर हजुर, मन्दिरमा त गइन्छ, त्यही हो।
तिथिमा मन्दिर जान्थेँ कि म पनि।
यो पूजाहरू गरिदिन्छ भने चाहिँ तिथिमा गरिन्छ। हरिओम पञ्च पाण्डव भीमेश्वराय नमः।
कति गते हो अब?
10 गते फागुन 10 हो।
माघ 10?
फागुनमा
अब आउँदैछ बर्थडे चाहिँ, तिथि चाहिँ नजिक छिटो आउँछ
जानु है फागुन
है त। घुम्नु आइ पनि हुन्छ नि, घुमाउने
रोग नलागोस् है।
टाइम मिलाएर आउनुहुन्छ।
हुनुपर्छ कि भोलि कहिल्यै आउँदैन।
बाबुको के राशि हजुर थाहा छ? हजुर सिंह राशि।
बाबुको छ नि सिंह राशि,
ल बाबु
कति घुमिगयो पढाइ नै
अब 4 वर्ष पुरा भयो।
टिका लाउने हो, टिका लाउने हो।
लाग्दैन।
ल टिका लगाइहाल है।
शान्त होस्, पढाइमा राम्रो होस्।
एकचोटि त यसलाई समयसँग
अनि इलामको के भयो तपाईँहरूको?
ज्ञानी त धेरै ज्ञानी छ, झन् ज्ञानी होस्।
म त दौड्छ भने मैले ल्याएको हुन्छ नयाँ
इलामको के भयो?
महाराजले सधैँभरि रक्षा गरून्।
जाम्ला है इलाम वैशाखमा एक्जाम हात देऊ।
ल बाबुको राम्रो छ, भविष्य एकदम राम्रो छ, ल उज्जवल छ, कार्य सिद्धि होस्, परिपूर्णमस्तु, इच्छा पुरा होस्, रोग नलागोस्। ल पञ्चपाण्डव दोल्खा भिमेश्वर महाराजले सधैँभरि रक्षा गरून्, परिपूर्णमस्तु। ग्रहणाम ग्रहभूतानाम सर्वग्रह निवारणम बाल ग्रह दशाहरू सबै जन्मदिनका सबै अरिष्ट ग्रह दशाहरूमध्ये भीमेश्वर महाराजले रक्षा गरून्।
ए राम्रै दिन मन्दिर आइयो। जिउ गर, जिउ गर त, दुई हातले प्रणाम गरेर।
रोग कष्ट गर्नु सबैभन्दा धेरै पढ्नु।
मेरो छोरो कुन तिथिमा जन्मियो त?
पञ्चपाण्डव भीमेश्वराय नमः। हरिओम देवी बन्नादि
मेरो छोराको 13 गते हो।
मेरो अब 1 वर्ष छ मास्टर कटाउनु, म पास भइहालौँ।
हजुर
ए यो चाहिँ यो एकछिन भाइरस
धनु राशि
धनुराशिका दिनका बारका गतेका सबै ग्रह दशाहरूमध्ये सबै शान्ति इच्छा पुरा होस्,
घर गएर नपढ्नु, घर गएर नपढ्नु,
पास हुन्छ सिधा।
परिपूर्णमस्तु।
अहिले अर्को
पूजा पाठमा 2 गुणा 3 गुणा अझ बढाउनु।
हजुर सबै राम्रो छ। अहिले चाहिँ अलिकति अडैया शनि अब तपाईँको सकिन लागेको छ, चैतदेखि उता एकदम राम्रो छ, कार्यसिद्धि होस् चैतसम्म छ, त्यहाँबाट उता हजुरको एकदम राम्रो आँटेको सबै कार्यहरू सफल हुने सबै राम्रो छ।
वैशाखमा एक्जाम छ, भइहाल्यो नि।
पञ्चपाण्डव भीमेश्वर महाराजले सधैँभरि रक्षा गर्नु, इच्छा पुरा होस्, सबै कार्यक्षेत्रमा सफलता होस्, इच्छा पुरा होस्।
वैशाखमा एक्जाम।
चैतमा रिजल्ट पनि वैशाखमा आओस्।
हरिओम। हजुर हो, कार्य सिद्धि होस्, परिपूर्ण इच्छा पुरा होस्, ल कार्य सिद्धि होस्, सोचेको पुरोस्, नवग्रह शान्ति हुन्, घर परिवारमा सुख र शान्ति रहोस्, समृद्धि रहोस्, सबै कार्यक्षेत्र सफल होस्, पञ्चपाण्डव भीमेश्वर महाराजले सदा ध्यानी सदा इच्छा पुरा होस्।
के भन्छ हजुरबाले?
हरिओम। येन बद्धो बलिराज दान इन्द्रो महाबल तेन तं प्रतिबन्धामि रक्षे माचल माचल गणं ग्रभूतानं सर्वग्रह निवारणं। हरिओम। पञ्चपाण्डव दोल्खा भीमेश्वर महाराजले शरीरमा शक्ति बढोस्, ज्ञान भक्ति रहोस्, काली माताले भरि रक्षा गरून्, कार्य सिद्धि इच्छा पुरा होस्, परिपूर्णमस्तु।
जानु।
जाऊ दुई हात।
भीमेश्वराय नमो नमः। परिपूर्णमस्तु। ग्रहणां ग्रहभूतानां सर्वग्रह निवारणं। हरिओम। स्वस्ति न इन्द्रो वृद्धश्रवा। हाम्रो के राशि वृक्ष राशिका ल दिनका बारका गतेका
अनि त नि हजुरको नि यस्तै गरिदिएछ नि। मिन्स मिन्स भन्छ त्यो त
वृश्चिक
ग्रह दशाहरूमध्ये वृक्ष राशिका ल ग्रह दशाहरू सबै शान्ति हुन्।
पश्चिमतिर हाम्रो त त्यही भन्छ नि। मिन्स राशिलाई मिन्स, चेन्जलाई चेन्ज।
ल हजुरको पनि राम्रो छ, वृक्ष राशिको पनि त्यस्तो
ब्रिज हो।
ए ब्रिज, ब्रिज रहेछ, बिर्स भने कि
शनि अडिया शनि केही छैन, राम्रो छ, इच्छा पुरा होस्, सबै कार्य
होइन,
मैले ब्रिज।
फागुन 4सम्म शनि छ भन्न सुनेको छु।
शनि अडिया
फागुनसम्म छ अरे शनि, त्यहाँ आमा छोरा बाबुलाई अरे शनि छ अरे कि के गर्नु पर्यो त?
पञ्चपाण्डव अडिया शनि पञ्चपाण्डव महाराजले सधैँभरि रक्षा गरून्।
पूजा गर्नु लगाउनु पर्छ।
उसको उठेन न डर लाग्थ्यो त्यो चिसोले त मेरो पनि फाटिहाल्यो।
ग्रहणां ग्रहभूतानां सर्वग्रह निवारणं।
त्यस्तो सिजन फाट्दैन त, हिउँमा कम खेल्यो तपाईँ, बरु म त्यति खेल्दिनँ।
रोग नलागोस्,
अझ कति खेल्ने अब गएर चाल्टो लिएर आउने कि
अनि
इच्छा पुरा होस्। हरिओम
गाडीमा आउने, गाडीमा त बोक्नु पर्दैन। अनि खेल्नै चेन्ज गर्दै
पानम सर्वग्रह
एकछिन, एकछिन म।
अहिले साललाई घर आइसक्यो आइसल। अब के अहिले आउनु मन छ
भीमेश्वर महाराजले इच्छा पुरा होस्।
पाएन।
वैशाखमा विराट
हस्, किनिदिन्छु म, अर्को किनिदिन्छु है। एकछिनलाई रिसाउन।
सदा
यो वैशाखमा इलाम जाने जाउँला है भनेको छु।
पोखरा जाने नि,
बस।
हामी पनि जाने भनेको अस्ति।
देवी प्रपन्नादि हरे प्रसिद्ध प्रसिद्ध माता जगतो रक्षा। तपाईँको के राशि छ? कुम्भ राशि हो। कुम्भ राशिका बारका गतेका महिनाका
मलाई पो म हो र भयो।
राशिको सोध्नु पर्ने मार्यो भने
हरिओम नमो रोग कष्टहरणम। कुम्भ राशिको अडैया धेरै छैन
मलाई शनि छ अरे।
ढाई अढाई
शनि अहिले छैन। अब यो फागुनबाट चाहिँ बरु फागुनबाट चाहिँ लाग्छ।
अढाइया छ 4 गतेसम्म तिनटैलाई
कार्य सिद्धि होस्, इच्छा पुरा होस्।
हामी तिनटैलाई अढाइया पो छ।
लागेको छ, सबै राम्रै छ अहिले त तपाईँको।
तपाईँलाई के छैन रे है?
कार्य सिद्धि होस्, इच्छा पुरा होस्।
त्यो हुन्न भन्ने लिनुपर्छ कि त्यो छ छ भन्ने
गुरुजी हामी त तिनैजनालाई पो अढैया छ त।
छैन। अब अलिकता उता
नरम कि नगरौँ भन्ने विचार हुन्छ क्या। कुनै पनि काम गर्न अगाडि चाहिँ मान्छेहरू सिकना गराउने क्या है।
साथीले भेट्यो भने
गरिसकेपछि
अलि भाँडाकुँडाहरू बढी ठोक्किन्छन् गुरुजी, विचार गर्नु होला।
तपाईँले किन गर्न लगाएको भन्नु हिजोकोले टोपी लगाइरहेको
पुरा होस्। पञ्चपाण्डव भीमेश्वर महाराजले सधैँभरि रक्षा गर्ने इच्छा पुरा होस्, कार्य सिद्धि होस्, रोग नलागोस्।
किन भेट्यो त्यो?
हरिओम हरि इत्यादि नवग्रह शरीर शान्ति रहनु। दोल्खा भीमेश्वर महाराजले सधैँ सदा सुखी इच्छा पुरा होस्।
ल हमारा पाला आएगा।
ग्रहभूतानं सर्वग्रह निवारणम पञ्चपाण्डव
आ गया
बाबुलाई पनि त्यहीँ काट्नु होइन,
महाराजले सबै कार्य सिद्धि होस्, इच्छा पुरा होस्, रोग कष्ट हरण शरीर
बाबु लाउँछ
ए
यो
उहाँ लाउनु
त्यो लाउँदैन
खुलाएर कहाँ राख्ने भन्ने हुन्छ। अनि त्यो थुपारिए थुपारिए टन्नै भयो यो राखेर काट्ने।
यहाँ भगवान्को भगवान् नेपालमा के अनिष्ट हुन लाग्यो भने भगवान्को लागि पसिना आउँछ मूर्तिबाट
त्यस्तो रहेछ। भूकम्प आउने बेला पनि भयो अरे, राजा मर्ने बेला पनि भयो।
के आयो रे पसिना?
पसिना।
अनिष्ट
देशमा चाहिँ अनिष्ट आउनु थाल्यो भने यहाँ चाहिँ पसिना छुट्छ अरे क्या।
पसिना आउँछ। अघि भन्नुभएको छ यहाँ, मैले इन्टरभ्यू लिएको छु।
इन्टरभ्यू दिनु छ बिरा, यहाँ लिए हुन्छ।
हजुर
बाहिर मान्छे हो नि, इन्टरभ्यू दिँदैन दिने
लिने कि दिने?
दिने दिने।
यसो केही भन्नु छ भने डाइलग
म इन्जिनियर हुँ, मेरा चेलाहरूलाई राम्रोसँग पढेर आऊ भन्छ नि।
बाबुको वृष राशिका दिनका बारका गतेका
हस् हस्, अलि माथि गएपछि
माथि हेर्दैछु।
शान्ति भीमसेन महाराजले सधैँ सदा सुखी रोग नलागोस् र धेरै पढ्ने विद्या प्राप्ति होस्, रोग
हामी
ज्ञानी बन्ने बाबु है, विद्यामा प्राप्ति होस् र धेरै पढ्ने
जाँदै गरौँ न माथि।
हजुर,
हुँदैन यार, अब त केही हुँदैन त्यसो।
मेरो म रेडियोहरूमा काम गर्छु, यस्तो भिडियोहरू बनाएर युट्युबमा हालिदिन्छु क्या।
भीमसेन महाराजले सधैँ सदा सुखी।
ए
हरिओम मन्ता
ल ल यहाँहरू हाल्नुहुन्छ भनेर हाल्नु।
अँ, यहाँको मन्दिरको खिचा छु, हिजो यो सुको खिचा छु, हाल्नुपर्छ।
रोग नलागोस् र भीमसेन महाराजले बाबु सदा ज्ञानी बन्ने रोग नलागोस्।
ए गुड लक।
धेरै ज्ञानी बन्ने ल, पढ्ने धेरै विद्यामा प्राप्ति होस्। पञ्चपाण्डव भीमेश्वराय नमो नमः।
जानु जानु।
हरिओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः।
बक्सिन एकछिन आँखालाई लगाउनु
हरिओम कार्य सिद्धि इच्छा पुरा होस्,
छोरो कुन राशि भने हो?
तपाईँको के राशि? कुम्भ राशिका दिनका बारका गतेका महिनाका वर्षका
दुइटाको एउटै हो,
राशि एउटै भने।
4 गते सबै शान्ति इच्छा पुरा होस्, सबै कार्यमा सिद्धि होस्, सोचेको पुगोस्।
सबैले सुन्नु भारी भयो। नानीलाई जाति गरौँ न।
भीमसेन महाराजले सधैँभरि रक्षा गर्नु। हरिओम ग्रहणाम ग्रहभूत
कृष्ण भान्जीको हजुरको बाबुको एउटै दिन रहेछ है बर्थडे।
भान्जाको नाम चेन्ज गरे अरे हजुरले?
सुधांश,
सुधांशु भएको छ के अरे होइन?
के अरे के अरे?
सुधांश, सुदीप
फेसबुकमा मात्रै भन्नु।
हजुर
धनसराको अंश सुधांश
ए तपाईँको मलाई सुदीपको एउटै दाईको राशि मात्र भएछ नि त दाईको।
मैले राखेँ अघि। सुदीप धनसरा अंश होइन, सुधांश।
ए
ठिक छ, ठिक छ बिरा,
हो,
ठिक छ।
आफै राखेँ म पनि सोची राखेँ यो। तर के अरे सुशान्त भयो अनि के अरे सुधांशु हुन्छ नि, त्यो पुरानो नाम भयो नि त, मैले आफै सोचिराखेँ सुधांश।
सुधांशु पनि राम्रो भयो।